भोल्युमेट्रिक एनालाइसिसबाट हामीलाई 4 नम्बरको न्युमेरिकल सोध्ने गर्छ कहिलेकाहीँ लङ क्वेसनमा 4 नम्बरको न्युमेरिकल र अगाडि पछाडि सर्ट क्वेसन्सहरू राखेर राइट अ सर्ट नोट अथवा भनौँ तपाईहरुलाई कन्सेप्चुअल क्वेसन सोध्ने गर्छ। त्यस अन्तर्गत पहिलो न्युमेरिकल टाइप छ पर्सेन्टेज प्युरिटी अथवा भनौँ वेट बाई भोल्युम दिएको न्युमेरिकलहरू। अब यस्तो खाले क्वेसनलाई कसरी गर्ने भन्दाखेरि पहिला सुरु त क्वेसनै बुझ्नु पर्यो। यहाँ क्वेसन ध्यान दिएर हेर्नुभयो भने के भनेको छ भन्दा what volume of 95% H2SO4 and mass of water must be taken to prepare 100 cc of 15% solution of H2SO4 solution भनेको छ। भन्न खोजेको के हो भन्दाखेरि तपाईले कति पर्सेन्ट कति भोल्युम भनेको कति ml of 95% H2SO4 लिएर त्यसमा पानी थपेर 100 cc of 15% solution of H2SO4 बनाउन सक्नुहुन्छ। भन्नुको मतलब 95% सोलुसनबाट कति भोल्युम निकालेर त्यसमा पानी थपेर तपाईले 15% सोलुसन बनाउनु पर्ने हुन्छ। अब यस्तो प्रश्न कसरी सल्भ गर्ने त? तपाईहरुलाई एउटा कुरा फर्मुला के भनिदिउँ भन्दा यस्तो खाले प्रश्न आयो भने तपाईहरुले के ध्यान दिनुपर्छ भन्दा पर्सेन्टेज प्युरिटी अथवा भनौँ स्पेसिफिक वेट बाई भोल्युम अथवा वेट पर्सेन्टेज खाले क्वेसन आएको छ भने तपाईहरुले के ख्याल गर्नुपर्छ भन्दा मोलारिटी बराबर के ध्यान दिनुपर्छ, मोलारिटी बराबर पर्सेन्टेज प्युरिटी अथवा भनौँ weight by volume into specific gravity into 10 upon molecular mass। Normality बराबर पर्सेन्टेज प्युरिटी अथवा weight by volume into specific gravity into 10 upon equivalent weight। अब हेर्नुहोस् हामीलाई के छ भन्दा पर्सेन्टेज प्युरिटी दिएको छ 95% को हो कि होइन? फर 95% H2SO4 को कति दिएको छ पर्सेन्टेज प्युरिटी अथवा वेट बाई भोल्युम कति छ पर्सेन्टेज 95%। तपाईको कति छ स्पेसिफिक ग्राभिटी भन्नु अर डेन्सिटी भन्नु कति छ भन्दा 1.85 ग्राम पर सीसी। त्यसपछि अब हामीलाई के थाहा छ, हामीले यहाँबाट नर्मालिटी निकाल्न सक्यो कि सकेन 95% को लागि कति हुने भयो त भन्दा पर्सेन्टेज प्युरिटी कति छ हाम्रो अथवा भनौँ वेट बाई भोल्युम यति छ इन्टु स्पेसिफिक ग्राभिटी कति छ 1.85 इन्टु 10 अपन नर्मालिटीको लागि इक्विभ्यालेन्ट मास H2SO4 को इक्विभ्यालेन्ट मास कति 49, किन भन्दा यसको बेसिसिटी 2। यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दा 35.86 एन आउँछ। त्यसै गरी अब हेर्नुहोस् त फर 15% H2SO4 solution छ, यसको पर्सेन्टेज प्युरिटी कति दिएको छ वेट अथवा भनौँ वेट बाई भोल्युम कति दिएको छ पर्सेन्टेज हामीलाई 15% दिएको छ। स्पेसिफिक ग्राभिटी कति छ 1.1 ग्राम पर सीसी दिएको छ। अब यसै गरी तपाईँले नर्मालिटी निकाल्न सक्नुहुन्छ कति भयो भन्दाखेरि 15 इन्टु 1.1 49। यो गर्दा तपाईँको कति आउँछ भन्दा 3.367 एन आउँछ। अब हेर्नुहोस्, अब हामीलाई क्वेसनले के सोधेको भन्दा what volume of 95% H2SO4 should be taken भनेपछि अब हामीले के गर्न सकिन्छ भन्दा यहाँबाट हेर्नु त, अब हामीलाई N1 V1 is equal to N2 V2 गर्न सक्यो कि सकेन? सकिन्छ। अब N1 हामीलाई थाहा छ, N1 कति छ 30, यो 95% को लागि मान्नुहोस्, यो 15% को लागि मान्नुहोस्। अब हेर्नुहोस् त N1 कति आयो हाम्रो 35.86 आयो। V1 हामीलाई 95% को थाहा छैन भनेपछि V1 नै राखौँ। N2 कति छ 3.36 छ। त्यसपछि भोल्युम कति छ हाम्रो 100 को लागि कति छ 15% को लागि कति छ 100। यो गर्दा तपाईँको V1 कति आउँछ भन्दा 9.36 ml आउँछ। भनिसकेपछि हामीले एउटा पाटो अफ क्वेसन भ्याइसक्यौँ, what volume of 95% H2SO4 कति लिनु पर्दो रहेछ त तपाईँको 15% H2SO4 बनाउनलाई भनिसकेपछि हामीले कति लिनु पर्दो रहेछ 9.36 ml लिनु पर्दो रहेछ। अब अर्को प्रश्न सेकेन्ड पार्ट के छ भन्दा कति मास अफ वाटर, भोल्युम सोधेन, भोल्युम भन्थ्यो भने तपाईँले के गर्नुहुन्थ्यो भन्दा 100 ml को सोलुसन बनाएको केबाट त्यही 95% बाट निकालेर 9.36 ml 95% को राख्थ्यो र कति अरू बाँकी रहेको 100 पुग्नलाई बाँकी के गर्थ्यो पानी थप्थ्यो। तर हामीलाई के सोध्यो मास सोध्यो। अब मास निकाल्नलाई तपाईँलाई एउटा कुरा के थाहा छ भन्दा डेन्सिटी बराबर मास पर युनिट भोल्युम थाहा छ कि थाहा छैन? थाहा छ। भनिसकेपछि अब हामीलाई डेन्सिटी दिएको छ, डेन्सिटी अफ वाटर हामीलाई थाहा छ 1.0 हुन्छ, नदिए पनि तपाईँले जान्नुपर्ने हुन्छ।
अब कसरी निकाल्ने त? हामीले 95% को H2SO4 को भोल्युम निकालिसक्यौँ, जुन कति आएको थियो 9.36 ml आएको थियो। 9.36 ml निकालेर हामीले के गर्यौँ, 100 ml को भाँडामा राख्यौँ, बिएफमा राख्यौँ। भनिसकेपछि 100 ml को सोलुसनमा 9.36 ml of के रहेछ त, 95% H2SO4 रहेछ। भनिसकेपछि भोल्युम अफ वाटर कति हुने भयो त, वाटर कति हुने भयो त भन्दाखेरि 100 ml को सोलुसनमा 9.36 ml त हाम्रो 95% H2SO4 छ। भनिसकेपछि यो गर्दा तपाईँको कति आउँछ भन्दा 90.64 ml आउँछ। के को आयो भन्दा यो वाटरको भोल्युम आयो। तर प्रश्नले के गरिदियो भन्दा हामीलाई मास सोधियो, न कि के सोधियो, भोल्युम। मास सोध्थ्यो भने यति गरिन्थ्यो, न्युमेरिकल भ्याइन्थ्यो। तर के गरिदियो भन्दा हामीलाई मास सोधियो। अब हामीलाई सजिलो कुरा के थाहा छ सानैदेखि पढेको भन्दा डेन्सिटी बराबर मास पर युनिट भोल्युम भन्ने थाहा छ, यति सबैलाई थाहा छ। अब डेन्सिटी क्वेसनले दिँदैन, हेर्नु है अहिले म यहाँ एस्ट्रिक लगाएर राखेको छु नि, क्वेसनले दिँदैन। Density of water 1.0 gram per cc भन्ने कन्सेप्ट चाहिँ दिमागमा लिएर जानु होला। आएन भने, आयो भने ठिक छ, गुड टु गो भयो, आएन भने पनि तपाईँहरूले डेन्सिटी चाहिँ राख्नुपर्ने हुन्छ। डेन्सिटी कति रहेछ, 1.0 ग्राम पर सिसी बराबर मास सोधेको, हामीलाई मास थाहा छैन। भोल्युम अफ वाटर कति छ, हामीलाई वाटरको मास चाहियो भने जस्तो वाटरकै भोल्युम चाहियो भनेपछि कति छ, 90.64। देयरफोर हाम्रो मास कति आउने भयो त, mass of water in 100 ml of 15% solution कति हुने भयो त भन्दा 90.64 ग्राम हो। यसरी हामीले यस्तो खाले क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को टाइपको प्रश्न छ पर्सेन्टेज प्युरिटी अथवा भनौँ वेट बाई भोल्युम सन्दर्भमै पर्सेन्टेज खाले सोलुसनको अर्को खाले क्वेसन छ। तपाईँलाई कसरी दिएको छ भन्दा हामीलाई यहाँ के छ भन्दा मोलारिटीमा दिएको छ अनि न्युट्रलाइज गर्नलाई चाहिँ एनयुएससित रियाक्सन गरेको छ। क्वेसन चाहिँ यममा छ, हामीले एनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। किन भन्दा मोलारिटी हामीले M1 V1 बराबर M2 V2 त्यति प्रयोग गर्दैनौँ जति हामीले N1 V1 बराबर N2 V2 प्रयोग गर्छौँ। त्यस कारणले हामीले यसलाई केमा गर्नुपर्छ भन्दा नर्मालिटीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब पहिला सुरु त के गर्ने भन्दा हामीलाई पर्सेन्टेज प्युरिटी भन्नु अथवा यसलाई पर्सेन्टेज वेट बाई भोल्युम भन्नुहोस्, कति छ हाम्रो वेट बाई भोल्युम कति छ हाम्रो 38% छ। स्पेसिफिक ग्राभिटी अथवा डेन्सिटी कति दिएको छ, अर डेन्सिटी जे भने नि डेन्सिटी कति दिएको छ 1.19 ग्राम पर सिसी दिएको छ। हामीलाई के थाहा छ भन्दा हामीलाई पहिला सुरु त what is the molarity सोधेको छ। मोल्यारिटीको लागि मैले अघि पनि भनिसकेँ, मोल्यारिटीको फर्मुला क्यापिटल एम, यसको फर्मुला भनेको के अरे पर्सेन्टेज प्युरिटी अथवा वेट बाई भोल्युम जे लेख्नुहोस्, स्पेसिफिक ग्राभिटी इन्टु 10 अपन मोलिकुलर मास नझुक्किने। पर्सेन्टेज प्युरिटी कति छ हाम्रो भन्दाखेरि 38% छ, इन्टु स्पेसिफिक ग्राभिटी हाम्रो कति छ 1.19 छ, इन्टु 10 अपन मोलिकुलर मास हाम्रो HCl को मोलिकुलर मास कति हुन्छ त भन्दा 36.5 हुन्छ। यो गर्दाखेरि कति आउँछ भन्दा 12.38 एम आउँछ। अब ध्यान दिनुपर्ने कुरा के भनेको छ भन्दा फर्स्ट क्वेसन त हामीले निकालिसक्यौँ, what is the molarity of this solution भन्ने क्वेसन आइसक्यो। अब तपाईँको सेकेन्ड क्वेसन छ what volume of conc HCl is required to neutralize. अब के गर्यो भन्दा यही HCl जसको कन्सन्ट्रेसन 12.38 एम छ यसैलाई के प्रयोग गर्यो, के गर्न प्रयोग गर्यो भन्दा NaOH लाई न्युट्रलाइज गर्न प्रयोग गर्यो। अब हामीलाई न्युट्रल भएपछि साल्ट बन्छ भन्ने थाहा छ, त्यतातिर जानु पर्दैन। अब हामीलाई के थाहा छ भन्दा हामीलाई N1 V1 बराबर N2 V2 मा राख्नु छ। किन M1 V1 मा त्यति प्रयोग गरिँदैन, किन भन्दा molarity is not normality equation जति प्रयोग गरिन्छ मोलारिटी त्यति उपयुक्त हुँदैन। त्यसका लागि हामीले के गर्छौँ भन्दा नर्मालिटी मोलारिटीमा छ, नर्मालिटीमा लैजाउँ न। नर्मालिटी अफ HCl 38% HCl को नर्मालिटी कति हुने भयो त भन्दा अब हेर्नुहोस् HCl को सन्दर्भमा बेसिसिटी कति हुन्छ 1 हुन्छ भनेपछि मोलारिटी बराबर नर्मालिटी हुन्छ। मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु। भनिसकेपछि HCl को मोलारिटी नर्मालिटी पनि कति भयो त भन्दा 12.38 नै भयो। अब हामीलाई what volume भनेर सोधेछ कसको भन्दा 38% HCl को भोल्युम सोधेछ, हामीलाई कति लाग्छ त न्युट्रलाइज गर्न हामीलाई थाहा छैन। अब हामीलाई के थाहा छ त भन्दा भोल्युम अफ NaOH कति छ 1 लिटर, 1 लिटर भनेको कति 1000 ml हो। त्यसै गरी नर्मालिटी अफ NaOH कति छ त हाम्रो भन्दा 0.1 m छ, 0.1 m हो। NaOH को सन्दर्भमा मोलारिटी बराबर नर्मालिटी, किन भन्दा यसको एसिडिटी भनेको यसको कति हुन्छ 1 भनिसकेपछि 0.1 एन। अब हामीलाई के थाहा छ त भन्दा N1 V1 बराबर N2 V2। यो के को लागि HCl, यो के को लागि NaOH। अब हेर्नुहोस् तपाईँको N1 कति छ हाम्रो 12.38, भोल्युम थाहा छैन। N2 हाम्रो कति छ 1000 ml, 0.1। यो गर्दा तपाईँको भी कति आउँछ त भन्दा 8.077 ml आउँछ। यति गरे बापत तपाईँको 4 नम्बर आउँछ। लङ क्वेसनमा सोध्ने यो अर्को टाइपको प्रश्न हो। त्यसै गरी अर्को सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट 2082मा म भन्छु आउन सक्ने सम्भावित क्वेसन मध्ये पर्छ। यद्यपि यो क्वेसन आउँछ त्यो क्वेसन आउँछ भन्न त सकिँदैन, त्यही पनि सोधेको खण्डमा यो क्वेसनको चाहिँ अलिकति चान्स चाहिँ बढी हुने गर्छ, किन भन्दा अहिलेसम्म हामीले गरेको क्वेसनभन्दा अलिकति फरक टाइपको क्वेसन छ, एकचोटि सोधेको पनि छ यो क्वेसन। अब तपाईँले पहिला त क्वेसन बुझ्नु पऱ्यो। यो क्वेसनले के भनेको छ भन्दा 12 gram of commercial zinc is made to react with excess dilute H2SO4। जिङ्कलाई dilute H2SO4 सित रियाक्ट गराइयो, यहाँसम्म त ठिक छ। The total volume of H2 gas, जिङ्कलाई H2SO4 सित रियाक्ट गरिसकेपछि H2 आउँछ, त्यो H2 को भोल्युम कति आयो भन्दा 4.2 लिटर आयो। कति प्रेसरमा भन्दा 570 mm Hg प्रेसरमा भन्यो। भनिसकेपछि तपाईँलाई जिङ्कको प्युरिटी सोध्यो लास्टमा, त्यसो भए जिङ्कको प्युरिटी निकाल, कति छ जिङ्कको प्युरिटी सोध्यो, दिए छैन केही जिङ्कको बारेमा, तर के दियो भन्दा H2 gas कति आउँदो रहेछ 4.2 लिटर। अब H2 को सहायताले हामीले के गर्नुपर्छ भन्दा पर्सेन्टेज अफ जिङ्क निकाल्नुपर्छ यो रियाक्सनको सन्दर्भमा। अब हामीले के गर्न जाने छौँ, सोलुसन लेख्न जाने छौँ। अब तपाईँलाई के थाहा छ वेट अफ जिङ्क कति छ 12 ग्राम, अरू केही दिएको छ? दिएको छैन। भनिसकेपछि हामीलाई के दिएछ volume of H2, volume of H2 कति दिएको छ 4.2 लिटर दिएको छ। प्रेसर कति छ 570 mm अफ Hg दिएको छ। अब यहाँ हेर्नुहोस् यो लिटरमा छ, यो एमएम अफ एचजीमा छ भनेपछि हामीले कन्भर्ट गर्न सकिन्छ। तपाईँहरूलाई के थाहा छ भन्दा 760 mm अफ Hg भनेको के हो 1 ATM हो। भनिसकेपछि हामीलाई 760सित लेना देना होइन, हामीलाई लेना देना कतिसित हो 570को कति हुन्छ भन्नेको Hg बराबर कति हुन्छ भन्दा 1 इन्टु 570 डिभाइडेड बाई 760, यो त युनिटरी मेथड हो, 0.75 आउँछ ATM। यो त सामान्य कुरा हो, जान्नु भएको छ। भनिसकेपछि यो लिटरमा छ, यो चाहिँ तपाईँको स्मलेस्ट फ्र्याक उसमा युनिटमा छ। हामीले के गर्यौँ भन्दा ठुलो युनिटमा लग्यौँ, एटिएममा लग्यौँ, जुन हो एटिएममा एटिएम युनिफर्म भयो। भइसकेपछि अब तपाईँहरूलाई के थाहा छ त भन्दा यो दिएछ प्रेसर, टेम्परेचर दिएछ, टेम्परेचर हामीलाई त्यति टेम्परेचर कति चाहिँ छ, टेम्परेचर टी कति दिएछ भन्दा 279 केल्भिन दिएको छ। त्यसै गरी अब हाम्रो अर्को युनिट के दिएको छ त भन्दा युनिभर्सल ग्यास कन्सटेन्ट। अब हामीलाई यसमा के छ त अरू केही गर्न सकिँदैन, number of mole of H त निकाल्न सकिन्छ नि। त्यस कारणले हामीले के गर्ने भन्दा PV is equal to nRT, हामीले सुनिरहेको term PV is equal to N भनेको नम्बर अफ मोल हो नि, त्यो हाइड्रोजनको मोल निकालौँ न त कति छ भनेर। मोल आइसकेपछि त अलिकति भोलुमेट्रिकसित रिलेट गर्न सकिन्छ, नत्र सकिन्न भन्ने सन्दर्भमा निकाल्दैछौँ। Litre ATM per mole per kelvin, यो त सबैलाई आउँछ। अब हामीलाई के थाहा भयो, योबाट के थाहा भयो भन्दा नम्बर अफ मोल निकाल्न we know that हामीलाई के थाहा छ PV is equal to nRT भन्ने कुरा सबैलाई थाहा छ। प्रेसर कति छ हाम्रो 0.75, भोल्युम कति छ 4.2, एन इन्टु are कति छ 0.082 ए इन्टु टी कति छ 279 केल्भिन। यो गर्दा नम्बर अफ मोल कति आउँछ त भन्दा हाम्रो यसलाई number of mole of hydrogen कति आउँछ त भन्दा H2 कति आउँछ भन्दा 0.13 मोल आउँछ। यसरी हामीले मोल निकाल्यौँ। अब मोल निकालिसकेपछि के गर्न सकिन्छ भन्दा हामीले पर्सेन्टेज प्युरिटी निकाल्नलाई सकिन्छ। ल हाम्रो नम्बर अफ मोल कति आयो त हाइड्रोजनको भन्दा 0.13 आयो। अब यसको सहायताले हामीले के गर्नुपर्ने छ भन्दाखेरि पर्सेन्टेज प्युरिटी अफ जिङ्क निकाल्नुपर्छ, किन भन्दा प्रश्नले जिङ्कको प्युरिटी सोधेको हाइड्रोजनको होइन। भनिसकेपछि अब हामीलाई के थाहा छ त भन्दा हामीलाई जिङ्कसित H2SO4सित रियाक्ट गरे हो कि नै, जिङ्कलाई H2SO4सित रियाक्ट गरेर ZnSO4 plus H2 दिन्छ, यो त जानेकै कुरा हो। कति आयो त भन्दा यसको एक मोल बराबर यसको एक मोल, यो त सामान्य स्टोइकियोमेट्रीको कुरा हो, तपाईँहरूले जान्नु भएको छ। भनिसकेपछि एक मोल बराबर एक मोल हुन्छ भनेपछि हाइड्रोजनको एक मोल बराबर जिङ्कको एक मोल हुन्छ कि हुँदैन?
हुन्छ नि त। अब हामीले के गरौँ त भन्दा हाइड्रोजनको मोलको सहायताले जिङ्कको तपाईँको मोलिकुलर मास निकालौँ। किन भन्दा हामीलाई हाइड्रोजनको पनि एक मोल छ, यसको पनि एक मोल छ भनिसकेपछि हाम्रो मोल मोल बराबर भइसकेपछि हामीले युज गर्न मिल्यो। भनिसकेपछि अब हामीलाई के थाहा छ भन्दा एउटा फर्मुला थाहा छ, नम्बर अफ मोल बराबर हामीले पढेको भोलुमेट्रिक एनालाइसिसमा के छ भन्दाखेरि weight in gram upon gram molecular mass. हामीलाई नम्बर अफ मोल थाहा छ, हामीलाई नम्बर अफ मोल कति थाहा छ भन्दा 0.13 भन्ने थाहा छ। वेट इन ग्राम हामीलाई कति दिएछ, 12 दिएछ कि छैन, अपन ग्राम मलिकुलर मास निकालौँ। यो गर्दा गर्दा कति आयो त भन्दा तपाईँको ग्राम मलिकुलर मास 92.3 ग्राम आउँछ। यो गर्दा हाम्रो मोलिकुलर मास कति आयो त भन्दा 92.3 ग्राम आयो। अब ध्यान दिनुपर्ने कुरा के भन्दा पर्सेन्टेज प्युरिटी हामीलाई त यो सोधेको, हामीले जिङ्कको मोलिकुलर मास निकाल्यौँ। ध्यान दिनुपर्ने कुरा के छ भन्दा एउटा फर्मुला छ, एक्चुअल मास अपन 100%। हामीलाई प्युरिटी पर्सेन्टमा हुन्छ, तपाईँलाई थाहा भएको कुरा। अब एक्चुअल मास जिङ्कको कति हुन्छ त भन्दाखेरि पिरियोडिक टेबलमा जिङ्कको मास कति हुन्छ त एटमिक मास प्रोटोन र न्युट्रोनको सम गर्दै गर्दा 65 ग्राम, यो जान्नु पर्यो। थ्योरिटिकल मास हामीले थ्योरीमा कति रहेछ भन्ने निकाल्यौँ, 92.3 इन्टु 100 गर्दा यो 71 एराउन्ड आउँछ। This is the percentage purity of zinc in this question. यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, किन भन्दा अलिकति फरक छ भोलुमेट्रिक एनालाइसिसमा पढ्ने क्वेसन्सहरूभन्दा, त्यस सन्दर्भमा यो क्वेसन सोध्ने चान्स एकदम हाई छ। 2082 को लागि मोस्ट प्रोबेबल क्वेसन अन्तर्गत पनि पर्छ। त्यसै गरी अर्को पर्सेन्टेज प्युरिटी निकाल्ने खालको प्रश्न छ। यसरी यहाँ हेर्नुहोस्, क्वेसन यसरी दिन्छ। 1.5 gram of CaCO3 sample required 40 ml of N/2 HCl solution for complete neutralization. Calculate the percentage purity of CaCO3 in the sample भनेर प्रश्न छ। अब यो अघि हामीले के गर्यौँ भन्दा actual mass upon theoretical into 100 गरेर पर्सेन्टेज प्युरिटी निकालेको थियौँ, यहाँ पनि गर्ने त्यस्तै हो। अब हेर्नु त एक्चुअल र थ्योरिटिकल थाहा छैन भनिसकेपछि 1.5 ग्राम अफ CaCO3 स्याम्पललाई कति चाहिन्छ, 40 ml of N/2 HCl solution चाहिन्छ भनिसकेपछि योलाई हामीले थ्योरिटिकल मास कन्सिडर गर्दै गर्दा let us consider के गरौँ भन्दा मास अफ CaCO3 लाई के गरौँ भन्दा यक्स ग्राम कन्सिडर गरौँ। अब हामीलाई एउटा कुरा के थाहा छ भन्दा कुनै पनि सब्सटेन्सको ग्राम इक्विभ्यालेन्ट बराबर जहिले पनि अर्को सब्सटेन्सको ग्राम इक्विभ्यालेन्ट हुन्छ भन्ने कुरा थाहा छ। भनिसकेपछि हामीलाई के थाहा छ भन्दा ग्राम इक्विभ्यालेन्ट HCl हुन्छ भन्ने कुरा थाहा छ। अब हामीले के गरौँ न त ग्राम इक्विभ्यालेन्ट अफ CaCO3 हामीलाई यो थाहा छैन, यक्स मानिसकेछौँ भनिसकेपछि यक्स अपन इक्विभ्यालेन्ट वेट बराबर के हुन्छ, weight upon equivalent, weight upon equivalent बराबर N into V upon 1000। Weight कति छ हाम्रो, यक्स छ, इक्विभ्यालेन्ट वेट कति हुन्छ CaCO3 को लागि, क्याल्सियमको 40 कार्बनको 12 100 भनेपछि 50 इक्विभ्यालेन्ट मास, मोलिकुलर मास 100। नर्मालिटी कति हुन्छ यसको हामीलाई दिएको छ, N/2 भनेको कति, 1/2 भनेको कति हुन्छ, 0.5 हुन्छ। नझुकिने यस्तो प्रश्न आयो भने। भोल्युम कति छ, 40 छ अपन 1000। यसरी हामीले यक्स कति निकाल्छौँ भन्दा 1 ग्राम निकाल्छौँ। अब हामीलाई के थाहा छ भन्दा percentage purity actual upon into 100%। Actual mass कति छ हाम्रो 1 ग्राम, दिएको मास कति छ 1.5 इन्टु 100 गर्दाखेरि हाम्रो कति आउँछ पर्सेन्टेज प्युरिटी भन्दा 66.67% आउँछ। यसरी हामीले पर्सेन्टेज प्युरिटी निकाल्छौँ यस्तो खाले प्रश्न आएको सन्दर्भमा। त्यसै गरी अर्को टाइपको क्वेसन छ find the value of x भन्ने। यसमा के गरेको छ भन्दा 0.715 gram of Na2CO3 dot XS2O 20 ml semi normal HCl सोलुसनमा हाल्यो, के गराउनलाई, कम्प्लिट न्युट्रलाइजेसन गराउनको लागि। त्यसो भए यक्सको भ्यालु कति हो भन्यो। अब यो यक्सको भ्यालु पत्ता लगाउनको लागि तपाईँहरूलाई केही थाहा छैन, धेरै कुरा थाहा छैन भने पनि एउटा कुरा के थाहा छ भन्दा Na2CO3 को मोलिकुलर मास तपाईँलाई थाहा छ, यति त अब जान्नु पर्यो। Na2CO3 को कति हुन्छ, 106 हुन्छ, जोड्नुहोस्। यो डट भनेको प्लस हो, यक्स हामीलाई थाहा छैन तर H2 को त थाहा छ नि, H2 को कति हुन्छ भन्दा 18 हुन्छ, 18 यक्स हुन्छ, यहाँसम्म भयो। अब हामीलाई इक्विभ्यालेन्ट मास पनि त थाहा छ नि, इक्विभ्यालेन्ट मास यो सल्ट हो, सल्टको सन्दर्भमा टोटल केटायनिक र एनायनिक चार्ज Na2CO3 ionize गर्दै गर्दा के दिन्छ त भन्दा 2Na plus plus CO3 2- total cationic or anionic charge कति छ? 2 1 2 2 1 2 भनिसकेपछि 2 भयो। इक्विभ्यालेन्ट मास अफ कति भयो त भन्दा molecular mass upon total cationic or anionic charge गर्दाखेरि कति आउँछ? 53 प्लस 9x आउँछ। अब हामीलाई के थाहा छ? अल्सो हामीलाई के थाहा छ भन्दा कुनै पनि सब्सटेन्सको ग्राम इक्विभ्यालेन्ट बराबर अर्को सब्सटेन्सको ग्राम इक्विभ्यालेन्ट हुन्छ भन्ने कुरा थाहा छ। अब हामीलाई के थाहा भयो त भन्दा ग्राम इक्विभ्यालेन्ट अफ कसको, यो हाम्रो मोलारिटी इक्वेसन नर्मालिटी इक्वेसनबाट आएको कुरा हो, नजिक। अब हामीलाई इक्विभ्यालेन्ट मास अफ Na2CO3 को सन्दर्भमा वेट दिएको छ। वेट अपन इक्विभ्यालेन्ट वेट बराबर कति हुन्छ तपाईँको? N into V upon 1000। Weight कति छ? 0.715। इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छ, थाहा छैन। नर्मालिटी अफ HCl कति दिएको छ प्रश्नले? सेमी नर्मल भनेको छ। सेमी भनेको 1/2, 1/2 भनेको 0.5। भोल्युम कति छ? 20 upon 1000। Therefore equivalent weight कति आउँछ त भन्दा 71.5 आउँछ हाम्रो यसरी। अब हामीलाई इक्विभ्यालेन्ट वेट आयो। अब तपाईँहरूले कसरी गर्नु, हामीलाई इक्विभ्यालेन्ट वेट आयो। अब यहाँ एउटा क्वेसन हेर्नु त, इक्विभ्यालेन्ट मासको नि एउटा हामीले इक्वेसन डिराइभ गरेका छौँ। कति आयो त भन्दा इक्विभ्यालेन्ट वेट हामीलाई के चाहिएको, यक्सको भ्यालु चाहियो। इक्विभ्यालेन्ट वेट बराबर के छ? 53 प्लस 9x। Equivalent weight हामीले कति निकाल्यौँ? 71.5 बराबर 53 प्लस 9x। यो आउँछ तपाईँको 18.5 बराबर 9x हुन्छ। दियरफोर यक्स बराबर तपाईँको कति हुन्छ भन्दा 2.05। अब 05 को टर्ममा त हुँदैन, नियर इक्वल टु कोसित छ यो भन्दा 02 सित छ। So the value of x यो कति रहेछ त भन्दा this is 2 रहेछ भन्ने कुरा यसरी पत्ता लगाउनु पर्ने हुन्छ हामीले। यस्तो खाले प्रश्न पनि एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट रहन्छ। त्यसै गरी 2079 र 2081 मा सोधेको लङ क्वेसनमा सोधेको न्युमेरिकल हो यो। 2082 मा पनि सोध्न सक्छ के भर हैन। ल यस्तो खाले क्वेसन आएको सन्दर्भमा अघि हामीले यस्तो खाले क्वेसन गरिसकेछौँ, find the value of x निकाल्ने खाले प्रश्न हो यो पनि। अब अघि जस्तै हामीले के भन्छौँ त भन्दा हेर्नु त, अब तपाईँहरूलाई केही थाहा नभए पनि त्यसको मोलिकुलर मास त थाहा छ नि त, कति हुन्छ त मोलिकुलर मास भन्दा Na2CO3.XH2 कति हुन्छ त तपाईँको Na2CO3 को 106 प्लस यक्सको थाहा छैन तर H2 को त कति हुन्छ हामीलाई थाहा छ, 18 हुन्छ, 18x हुन्छ। त्यसै गरी हामीलाई इक्विभ्यालेन्ट मास अफ Na2CO3 यो सल्ट हो, सल्टको सन्दर्भमा टोटल केटायनिक र एनायनिक चार्ज भनिसके यसमा 2 हुन्छ। 2 गर्दै गर्दा कति आउने भयो त भन्दा 53 प्लस 9x आउने भयो। अब हामीलाई के थाहा छ त भन्दा भोल्युम कति पुऱ्यायो त भन्दा के गर्यो भन्दा 0.70 ग्राम अफ स्याम्पललाई 100 ml मा पानीमा डिजल्भ गर्यो। भनिसकेपछि एउटा कुरा के भन्न मिल्छ भन्दा 100 ml को सोलुसनमा 0.70 ग्राम हो कि होइन? हो नि त। 100 ml of solution content कति ग्राम? 100 ml को सोलुसनमा 0.70 ग्राम राखेको कि होइन? अब 100बाट त हामीले कुनै पनि एउटा इक्वेसन छैन, हामीले जुन नर्मालिटी मोलारिटीमा निकाल्ने। अब हामीले के गर्छौँ भन्दा 1000को त छ, ग्राम पर लिटरमा लयौँ भने त ग्राम पर लिटरको त रिलेसन छ नि त हाम्रो। त्यस कारणले हामीले के गरौँ भन्दा 100मा यति हुन्छ भने 1000मा कति हुन्छ होला त, will contain कति हुने भयो त भन्दा 0.70 इन्टु 1000 अपन 100 गर्दाखेरि कति आउँछ तपाईँको 7 ग्राम आउँछ। भनिसकेपछि 100 ml सोलुसनमा 0.70 ग्राम अफ Na2CO3 रहेछ भने 1 लिटरमा कति रहेछ त भन्दा 7 ग्राम छ, 1 लिटरमा हो। भनिसकेपछि यसलाई हामीले ग्राम पर लिटर भन्न मिल्छ कि मिल्दैन? मिल्छ। अब ध्यान दिनुपर्ने कुरा के छ भन्दा यहाँसम्म क्वेसन भ्याइयो, अब छोडिदिनुहोस्, यसलाई पढ्नु पर्दैन। पछाडि हेर्नुहोस्, 20 ml of this solution required भनिसकेपछि 20 ml of Na2CO3 को भोल्युम कति दिएछ? भोल्युम V1 मानौँ, कति दिएको छ भन्दा 20 ml दिएको छ। 20 ml of this solution required भनेको छ, तर यसको नर्मालिटी दिएको छ, छैन। भनिसकेपछि हामीले यसको नर्मेलिटी के गरौँ भन्दा N1 बराबर वाट गरौँ, रिक्वायर्ड कति त भन्दा HCl को 19.18 19.8 भनिसकेपछि HCl volume V2 कति हुने भयो त भन्दा 19.8 ml। त्यसको नर्मेलिटी कति? N by 10 deci normal, deci भनेको 1/10 भनेको कति? 0.1। नर्मेलिटी अफ HCl कति छ त भन्दा 1 बाई N by 10 भन्नुको मतलब कति हो? 0.1 हो। अब यसको निकाल्न सकिन्छ कि सकिँदैन? अब फर्मुला छ, हामीलाई के थाहा छ त भन्दा N1 V1 बराबर N2 V2। N1 को भोल्युम थाहा छ हामीलाई, नर्मेलिटी पो थाहा नभएको, भोल्युम 20 छ। N2 कति छ तपाईँको नर्मेलिटी? 0.1 इन्टु भोल्युम कति छ भन्दा 19.8 छ। यसरी तपाईँको नर्मेलिटी निकाल्दै गर्दा तपाईँको कति आउँछ त भन्दा 0.099 N आउँछ। कसको नर्मेलिटी आयो त भन्दा Na2CO3.XS2 को हामीलाई 100 ml को कन्सन्ट्रेसन कति रहेछ भन्ने कुरा थाहा भयो त भन्दा 0.099 N छ भन्ने कुरा थाहा भयो। अब यसको सहायताले हामीले के गर्छौँ भन्दा ग्राम पर लिटरबाट इक्विभ्यालेन्ट वेट निकाल्छौँ, अनि त्यसको सहायताले हामीले के गर्छौँ भन्दा यसको यक्सको भ्यालु निकाल्छौँ। अब हामीले नर्मेलिटी निकालिसक्यौँ। हाम्रो नर्मेलिटी कति आयो भन्दा नर्मेलिटी अफ Na2CO3 कति आयो? XS2 हाम्रो कति आयो भन्दा 0.099 N आयो। अब नि नर्मेलिटीको सहायताबाट हामीले इक्विभ्यालेन्ट निकालौँ, वेट निकालौँ Na2CO3.XS2 को। हामीलाई के थाहा छ त भन्दा ग्राम पर लिटर बराबर नर्मेलिटी इन्टु इक्विभ्यालेन्ट वेट भन्ने कुरा थाहा छ। ग्राम पर लिटर हामीले कति निकाल्यौँ? थाउजन्डमा कति हुन्छ? 7 ग्राम। भनिसकेपछि नर्मेलिटी हाम्रो 0.099 छ, इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छैन। यसरी इक्विभ्यालेन्ट वेट निकाल्दै गर्दा कति आउँछ? 70.70 समथिङ यति आउँछ। के भयो? यति आयो। अब अघि हामीले के गरेका थियौँ भन्दा इक्विभ्यालेन्ट वेट यदि तपाईँहरूले सम्झिनुहुन्छ भने मैले मोलिकुलर मासमा डिभाइड बाई 2 गरेको थिएँ। के गरेको थिएँ भन्दा 100 तपाईँको कति थियो? 106 प्लस 18x divide by 2 गर्दा कति आएको थियो? 53 प्लस 9x आएको थियो। इक्विभ्यालेन्ट वेट बराबर यो इक्वेसन आएको थियो। यो इक्वेसनमा इक्विभ्यालेन्ट वेटको भ्यालु हालिदिनु न, के छ र? 70 बराबर 53 प्लस 9x। यसरी सल्भ गर्दै गर्दा यक्सको भ्यालु 1.96 आउँछ। अब 1.96 त राख्न मिल्दैन, किन भन्दा जहिले पनि होल नम्बरमा हुन्छ, यसरी उसमा हुँदैन, डेसिमलमा हुँदैन। भनिसकेपछि अब हामीले के गर्छौँ, यो क्लोज टु कोसित छ? टूसित। Therefore the value of x कति रहेछ त भन्दा इज 2। भन्नुको मतलब यो फर्मुला के रहेछ त? डट 2s2 रहेछ। यसरी भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ कुनै पनि यक्सको। यस्तो खाले न्युमेरिकल आएको सन्दर्भमा एकदम इम्पोर्टेन्ट न्युमेरिकल, दुईचोटि सोधिसकेको, 79 र 81मा सोधिसकेको न्युमेरिकल हो, हामीले यसरी सल्भ गर्छौँ। त्यसै गरी अर्को टाइपको प्रश्न छ, डाइभ्यालेन्ट मेटलका सन्दर्भमा क्वेसन सोध्ने गर्छ। मेटललाई के गरेको छ भन्दा तपाईँले यहाँ हेर्नुभयो भने divalent metal was dissolve in 100 cc of 2M H2SO4 solution. के गर्यो भन्दा डाइभ्यालेन्ट मेटल जसको 4 ग्राम छ त्यसलाई 100 cc of 2M H2SO4 सोल्युसनमा हाल्यो। त्यसपछि के गर्यो, जसको फर्म फ्याक्टर के दिएछ? 1.01 दिएछ। त्यसपछि के गर्यो भन्दा त्यो H2SO4 लाई न्युट्रलाइज गर्नका लागि 30 cc 30 ml 1N NaOH हाल्यो। अब त्यसो हो भने एटमिक मास अफ मेटल कति हुन्छ त, यो डाइभ्यालेन्ट मेटलको मास, एटमिक मास कति हुन्छ भनेर प्रश्न छ। अब यस्तो खाले प्रश्नमा यहाँ तपाईँले के जान्नुपर्छ भन्दा डाइभ्यालेन्ट मेटल दिएछ भनिसकेपछि भ्यालेन्सी कति, भ्यालेन्सी कति 2 छ, वेट अफ मेटल कति छ 4 ग्राम्स। ध्यान दिनुपर्ने कुरा के छ भन्दा भोल्युम अफ H2SO4 100 cc भन्नु र ml भन्नु एउटै कुरा हो। हामीलाई के दिएछ त भन्दा यममा दिएछ, हामीले यनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र के दिएछ, फ्याक्टर पनि दिएछ, नर्मेलिटी फ्याक्टर। नर्मेलिटी फ्याक्टर कति बेला दिन्छ भन्दा हामीले लिन नसकेको वेट, यदि तपाईँलाई 4 ग्राम लिनुपर्ने थियो तपाईँले 3.95 लिँदै गर्दा तपाईँको कन्सन्ट्रेसनमा भेरिएसन आउँछ कि आउँदैन, त्यति बेला हामीले फ्याक्टर लिन्छौँ। भन्नुको मतलब के हो त भन्दा यसले 2M को सोलुसन बनाउन सकेको छैन भनिसकेपछि यसको 2M को सोलुसन नभएर 2 इन्टु 1.01 को M solution छ भन्ने अर्थ लाग्छ। यसको नर्मेलिटी कति भयो त?
H2SO4 कति हुने भयो त भन्दाखेरि मोलारिटीलाई नर्मालिटीमा कन्भर्ट गर्नु पर्यो भने के छ अरे formula? Molarity into basicity. H2SO4को basicity कति हुन्छ? 2 हुन्छ। र फ्याक्टरले किन मल्टिप्लाई गर्ने भन्दाखेरि तपाईँको कन्सन्ट्रेसन 2M को नभएर अलिकति कि त तल कि त माथि छ। यो गर्दाखेरि कति आउँछ भन्दा 4.04 एन आउँछ H2SO4 को लागि। अब NaOH को सन्दर्भमा भोल्युम हेर्नुहोस्, भोल्युम अफ NaOH कति छ त हाम्रो 30 ml छ, सिसी भनेको ml हो। त्यसै गरी नर्मालिटी कति छ यसको एनमै छ, 1 एन छ। यस्तो डाइभ्यालेन्ट मेटलको सन्दर्भमा हामीलाई यदि सिरियल डाइल्युसन अथवा डाइभ्यालेन्ट मेटलको सन्दर्भमा हामीले लाउनु पर्ने फर्मुला चाहिँ ध्यान दिएर हेर्नु त, W upon E मेटलका लागि बराबर NV upon 1000, यो कसका लागि? एसिडका लागि, माइनस NV upon 1000 के का लागि? बेसका लागि। और तपाईँको कति छ त यो गर्दाखेरि तपाईँको हेर्नु त वेट कति छ मेटलको? 4, इक्विभ्यालेन्ट वेट कति हामीलाई थाहा छैन, निकाल्नु पर्नेछ। यन कति एसिडका लागि? 4.04 into 100 upon 1000 minus NB कति छ यसको? 30 इन्टु 1 अपन 1000। यो गर्दै गर्दा तपाईँको इक्विभ्यालेन्ट मास कति आउँछ त डाइरेक्टली भन्दा 10.69 आउँछ। यो सल्भ गर्नुभयो भने इक्विभ्यालेन्ट मास कति आउँछ त 10.69 आउँछ। अब हामीलाई प्रश्नले के सोधेको छ? एटमिक मास अफ मेटल सोधेको छ। अब तपाईँले के जान्नुपर्छ भन्दा एटमिक मास बराबर इक्विभ्यालेन्ट मास इन्टु तपाईँको कति हुन्छ त भन्दा 2, किन भन्दा डाइभ्यालेन्ट मेटल भनेको छ, इन्टु भ्यालेन्सी भनौँ अथवा इक्विभ्यालेन्ट मास कति आयो 10.69 इन्टु 2 गर्दाखेरि हाम्रो कति आउँछ 21.39 एटमिक मास आउँछ। यसरी भ्यालेन्सी दिएको सन्दर्भमा हामीलाई यदि एटमिक मास अफ मेटल निकाल्नु छ भनेपछि हामीले यो इक्वेसनको प्रयोग गरेर हामीले यसरी हाम्रो एटमिक मास निकाल्न सक्छौँ मेटलको, जुनै कुनै मेटलको लागि।